साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको विशेष भिडियोमा। आजको विशेष भिडियो चाहिँ मोबाइलको छुटकारा कसरी पाउने र धेरैभन्दा धेरै कसरी पढ्ने भन्ने बारेमा रहेको छ। धेरै साथीहरूको चाहिँ मोबाइलले धेरै समय खाएको हुन्छ र पढाइमा ध्यान कम जान्छ। अब मोबाइल नचलाई बढीभन्दा बढी कसरी पढ्ने भन्ने बारेमा आजको भिडियो रहेको छ। यो चाहिँ बेस्ट सोलुसन हो साथीहरू। आजको यो भिडियो जम्मा 5 मिनटको छ, यो सम्पूर्ण अन्तिमसम्म हेर्नुहोला, किनभने जसले 5 मिनटको भिडियो हेर्न सक्दैन काम लाग्ने र युट्युब अथवा टिकटकमा 1 घन्टा बिताउँछ भने त्यो कहिल्यै पास हुन सक्दैन है। हेर्नुहोला साथीहरू, योभन्दा अगाडि सर्र गएर तपाईँ आफ्नो मोबाइलमा सुरुमै एउटा चिज चेक गर्नुहोस्। यदि तपाईँको मोबाइल एन्ड्रोइड हो भने digital wellbeing and parental control भन्ने सेक्सन हुन्छ। Digital wellbeing and parental control यस्तै आउँछ। यसमा क्लिक गरेर तपाईँले कति घन्टा स्क्रिन टाइम, कति मिनेट दिनको कति चाहिँ मोबाइल चलाउनुहुन्छ, कतिचोटि मोबाइल खोल्नुहुन्छ, सबै हेर्न सक्नुहुन्छ। जस्तै मैले 30 मिनेट मात्रै युट्युब चल्न मिल्ने बनाएको छु, 30 मिनेटभन्दा बढी मेरो चल्दैन। यस्तै एप टाइमर्स लगाएको छु, यसमा चाहिँ है बेड टाइम मोड 10 बजेपछि मेरो आफै सिग्नल अर्कै आउँछ। स्क्रिन टाइमर रिमाइन्डर, यदि मैले 20 मिनट कुनै एप 5 मिनट चलाएँ भने सबै 5-5 मिनटको अन्तरालमा यति चलाउनु भयो भनेर नोटिफिकेसन पठाउँछ, जसले चाहिँ मलाई ओहो यति चलाइसके भन्ने एलर्ट दिन्छ। तर मेन चाहिँ तपाईँहरू यो चेक गर्नुहोला, digital wellbeing and parental control यदि तपाईँको 3 घन्टाभन्दा बढी छ यो भने सोच्नुहोस् तपाईँ पास हुने बाटोमा हुनुहुन्न, तपाईँ फेल हुने बाटोमा हुनुहुन्छ। र यति हेरिसकेपछि सुरुमा मैले भनेका अस्तिका स्टेपहरू फेरि रिभिजन गराए। सुरुमा तपाईँ के पढ्ने, सुब्बा पढ्ने, खरिदार पढ्ने अथवा अधिकृत पढ्ने, ब्याङ्क तथा वित्तीय संस्था पढ्ने, सङ्गठित संस्था के पढ्ने, यो सोचिसक्नुभयो होला। सोचिसक्नुभयो भएको छैन भने ढिला भइसक्यो, अब राम्ररी छिटो सोच्नुहोस्। र दोस्रोमा चाहिँ पाठ्यक्रम डाउनलोड गरेर आफूलाई चाहिने पाठ्यक्रम एकदमै याद गर्ने, यो चाहिँ जता पनि बोकेरै हिँड्ने, आफ्नो खल्टीमा बोकेरै हिँड्ने, यो चाहिँ गुरु मन्त्र हो। यो सम्पूर्ण याद हुनुपर्छ तपाईँलाई। 1.3 मा के छ पाठ्यक्रमको है, त्यस्तै 1.7 मा के छ, 2.3 मा के छ, सब याद हुनुपर्छ। किनभने तपाईँलाई पाठ्यक्रम याद भयो भने मात्रै तपाईँले बजारमा भएको आफ्नो इन्फर्मेसनलाई पाठ्यक्रममा ढाल्न सक्नुहुन्छ। र अन्तिममा छ तपाईँको चाहिँ मेटेरियल कलेक्सन। मेटेरियल कलेक्सन है, मेटेरियल कलेक्सन भन्नाले मैले एउटा बुक मात्रै किन्नुहोस् भनेको थिएँ, पाठ्यक्रममा आधारित फर्स्ट पेपरको एउटा, दोस्रो पेपरको एउटा, थर्ड पेपरको एउटा है। त्यस्तै 16औं योजना, संविधान, अहिलेको लागि संविधान किन्नै पर्ने, र नेपाल परिचय यति चाहिँ किन्नै पर्ने अहिलेको लागि साथीहरू। र मैले भने तपाईँको यो चाहिँ स्टेप मात्र हो, यति गर्नुहोस्, छिटो गर्नुहोस् भनेर। यदि तपाईँ 3 घन्टाभन्दा बढी मोबाइल चलाउनुहुन्छ दिनको भने तपाईँ फेल हुने बाटोमा हुनुहुन्छ, पास हुनुहुन्न साथीहरू। यो कसरी थाहा पाउनुभयो तपाईँले यहाँबाट। अब तपाईँले मोबाइल कम कसरी चलाउने त भन्दा तपाईँलाई हेर्नुहोस् त, बेस्ट सित्तैमा एउटा लक my phone Zen mode भन्ने एप पाउँछ, यसलाई चाहिँ डाउनलोड गर्नुहोस् है, फ्रीमा हो यो। यसलाई डाउनलोड गरेर कसरी चलाउने भन्ने बारेमा तल यता पनि टेक्निकहरू छन्, यी टेक्निकहरू हुन्, अथवा मैले राखिदिएको छु हेर्नुहोस् त, लक my phone ट्याक्क यो एप, र यस्तो आउँछ तपाईँको पछि खुलेर यस्तो आउँछ। मैले चाहिँ 4 घन्टाको लक लाउँछु टाइम टाइममा, यो पनि कसरी लाउने सिकाउँछु। तपाईँले चाहिँ यसबाट है, यसमा प्लसबाट तपाईँले चाहिँ टाइम तलमाथि गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने टन्न इन्टरफेस खुल्छ, त्यहाँबाट डिलिट गरेर फेरि यो प्लसबाट थपघट पनि गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ कसरी गर्ने भन्दा म 5 बजे उठ्छु भने उठेको 5 मिनट जति मोबाइल चलाउँछु र पहिला पहिला, नत्र कहिलेकाहीँ चलाउँदिनँ, उठ्ने बित्तिकै पानी खाएर सिधै 4 घन्टाको म लक लगाइदिन्छु। लक लगाएपछि अब के हुन्छ भने यो अन गरेर लक लगायो भने 9 बजेसम्म तपाईँ मोबाइल फुटाउनुहोस्, तोड्नुहोस्, जे गर्नुहोस्, खुल्दै खुल्दैन। यति भइसकेपछि तपाईँ 4 घन्टा पढ्नुभयो। सुरु सुरुमा छटपटी हुन्छ, तर बिस्तारै बिस्तारै साथीहरू पढ्ने बानी बस्छ र तपाईँले दिउँसो पनि म त्यस्तै गर्छु र साँझको 8 बजे खाना खाइसकेपछि मोबाइल चलाउने बानी हुन्छ, फेसबुक चलाउने बानी हुन्छ, म फेरि 4 घन्टाको लगाइदिन्छु र 12 बजेसम्म पढ्छु। यस्तै गर्नुहोला। हस्, धन्यवाद साथीहरू, thank you.